दर्शकबिन, यतिखेर हामी भारतको दिल्लीमा छौँ र नेपालको विभिन्न ठाउँहरूबाट भारतमा आएर प्रवासी जीवन बिताइरहेका यहाँका नेपालीहरूले अहिलेको प्रधानमन्त्रीको भारत भ्रमणलाई कसरी लिएका छन् त, र त्यसै विषयमा आज हामीले कुराकानी गर्न बोलाएका छौँ अखिल भारत प्रवासी नेपाली संघका केन्द्रीय उपाध्यक्ष एचबी पौडेल र त्यसै गरी अर्का हुनुहुन्छ नेपाली जनसम्पर्क समितिका केन्द्रीय अध्यक्ष बालकृष्ण पाण्डे। उहाँहरूसँग हामी अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणलाई कसरी लिनुभएको छ र उहाँहरूले के के कस्ता कस्ता आशाहरू राख्नुभएको छ त्यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
जस्तो यहाँको परिचय पनि पाउँ र अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणलाई यहाँले कसरी लिनुभएको छ?
म अखिल भारत प्रवासी नेपाली सङ्घको केन्द्रीय समितिको उपाध्यक्ष एचबी पौडेल। यो भ्रमण जो है स्वागत योग्य छ। दुईटा देशको सम्बन्ध अझ राम्रो मधुर बन्ने छ भन्ने हामी आशावादी छौँ र नेपालमा लामो समयसम्म सङ्घर्ष गरेको हाम्रा माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानमन्त्री नेतृत्वमा प्रधानमन्त्री बन्नुभएको छ। उहाँको साथमा पनि सङ्घर्षै गरेका साथीहरू मन्त्रीमण्डलमा समावेश हुनुहुन्छ। त्यो भएको हुनाले हामीले अहिले के हो भन्नुहुन्छ भनेदेखि वास्तवमा देशमा जो निक्लनु पर्ने तत्त्व हो त्यो तत्त्व निक्लेर बाहिर आउला भन्ने हामीलाई आशा छ। र भारतमा
जस्तो कस्तो तत्त्व भन्नाले प्रश्न पार्दिनु।
कस्तो तत्त्व भन्नाले जो नेपालमा यो पटक पटक आन्दोलनहरू भइराखेका छन्, नेपाली जनताले भोग्नु परेको छ, ती समस्याको समाधान निक्लला भन्ने हामीलाई आशा छ।
र त्यसै गरिकन अब अर्का हुनुहुन्छ आफ्नो परिचय सहित अहिले तपाईहरूले यो प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणलाई कसरी लिनुभएको छ?
नेपाल भर्खरै नाकाबन्दी, अघोषित नाकाबन्दी, विभिन्न समस्याहरू सप्लाईको कारणले गुज्रिरहेको अवस्थामा जब प्रधानमन्त्री केपी शर्मा ओलीजीको भारत भ्रमण भएको छ, यसले हामी आशा राखौँ नेपाली जनताले शास्तिबाट पाउनबाट वञ्चित रहोस्, नेपालमा निकास निस्कियोस्, प्रवासमा बसेका नेपालीहरूको हक हित र संरक्षणको लागि काम होस् भन्ने आशाको साथ हामी 16 बुँदे ज्ञापन पत्र पनि बुझाएका छौँ। 16 बुँदे ज्ञापन पत्र पनि बुझाएका छौँ र यसरी जब मुलुकलाई सप्लाईको कारणले जुन जुन किसिमको समस्या परेको छ ती समस्याहरूलाई चिर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली जनतालाई परिरहेका समस्याहरूको समाधान गरून् र प्रवासमा बसेका नेपालीहरू जाँदा बर्डरमा बाटोमा जुन किसिमको शास्ति भोगेका छन् त्यसलाई पनि हेरियोस्। त्यति मात्र होइन, हिजो घाँस बाँस कपासको खोजी मात्रै आउने भन्ने नेपालीहरू आज इन्जिनियर, डाक्टर, सिएदेखि लिएर विभिन्न उच्च तहमा गई ठुल्ठुलो व्यवसायदेखि विभिन्न कार्यक्रमहरू गर्दै गएका छन्, विभिन्न तप्ता तहमा छन्। तसर्थ अब नेपाली प्रवासमा बस्ने नेपालीहरू लाहुरे मात्रै होइनन्, मजदुर मात्रै होइनन्, चौकीदार मात्रै होइनन्, ड्राइभर मात्रै होइनन्, इन्जिनियर, डाक्टर, इन्जिनियर, सिएदेखि लिएर उच्च ओहदामा बसेर व्यापारिक ढङ्गले गरेर नेपाललाई टेवा दिन पुगेका छन्। यो ठुलो जनशक्तिलाई पनि सदुपयोग गरियोस्। साथै प्रवासबाट रहेका पीडित व्यक्तिहरूको पनि समस्याको समाधान गरियोस्। जस्तै श्रीलङ्काको बाटो हुँदै दिल्ली एयरपोर्ट युज गर्दै सयौँ दिदीबहिनीहरू खाडी मुलुकमा बेचिएका छन्, तिनीहरूको समाधान खोजियोस्। त्यति मात्र होइन, हजारौंको संख्यामा साउथमा गएर नर्सिङ पढिएका भाइ बहिनीहरूको काउन्सिलिङमा दर्ता भएका छन्, तिनीहरू अलपत्र परेका छन्, ती निकायहरूको पनि सम्बन्धित निकायमा कुरो राखी समाधान गरियोस्। 15% भारतमा नेपालबाट उपचार गर्न आउने मान्छेलाई एक्स्ट्रा ट्याक्स लिइन्छ, त्यसको पनि समाधान गरियोस्। यस्तै विविध धेरै कुराहरू छन् जसले नेपालीहरूले शास्ति भोगेका छन्। यस विषयमा माननीय प्रधानमन्त्रीज्यूबाट सम्बोधन गर्दै सम्बन्धित निकायमा कुरो निकाल्दै हाम्रो रेमिटेन्सका कुराहरू छन्, विद्यार्थीहरूका एक्स्ट्रा डलरमा पेका कुराहरू छन्, यस्ता तमाम कुराहरूलाई सोल्युसन निकाल्दै प्रवासी नेपालीहरू र नेपालमा एउटा सुख शान्ति छाओस्, यो सम्बन्ध सुदृढ रहोस्, दुई देशले विन विनको वातावरण बनोस् भन्ने हाम्रो चाहना छ।
जस्तो उहाँले अहिले भन्नुभयो घाँस बाँस कपासको लागि विदेशमा पसेर जुन नेपालीहरू बसेर यहाँ काम गरिरहेका छन्, यहाँ सङ्घर्ष गरिरहेका छन्, त्यो सङ्घर्षलाई र त्यो सङ्घर्षशील व्यक्तिहरूको लागि नेपाल सरकारले चाहिँ अहिलेसम्म के गरेको जस्तो यहाँहरूलाई आभास हुन्छ त?
अब आजसम्म कुनै त्यस्ता ठोस कदम उठाएको आएको छैन। किन भन्नुहुन्छ भनेदेखि जस्तै अब नेपालबाट महिलाहरू रोजगारमा बाहिर जाने यो एकदमै गलत छ र अब युवकहरू पनि अहिले अब धेरैजसो पढे लेखेका शिक्षितहरू भए, पहिलाका जस्तो स्थिति छैन। त्यो भएको हुनाले योग्य विद्यार्थीहरूलाई अब गरेर नेपालमै रोजगारीको व्यवस्था हुनुपर्छ र यो बाहिर देशमा जाने जो हो परम्परालाई खत्म गर्नुपर्छ भन्ने यो हाम्रो प्रवासी नेपाली अखिल भारत प्रवासी नेपाली सङ्घको एउटा माग छ। यो म एउटा लामो समयबाट ठाउँ ठाउँमा बसेका नेपालीहरू अब नेपाल फर्कन चाहन्छन्, उनीहरू नेपाल फर्कन नपाउनु एउटा नागरिकताको समस्याले गर्दाखेरि उनलाई नेपालप्रति ठुलो आशा छ। नेपालको आन्दोलनप्रति उनीहरूले सहनीय भूमिका निभाएका छन्। अब त्यस्ता किसिमका नेपालीहरूलाई नेपालमा आसान तरिकाबाट नागरिकता उपलब्ध हुने एउटा व्यवस्था गरियोस्। समय सीमा बाँधियोस्।
नागरिकता उपलब्ध भन्नाले कस्तो नागरिकता उपलब्ध? यहाँ तपाईँहरूले यता पनि जस्तो रासन कार्डहरू लिइसक्नु भएको अवस्था छ, यहाँ पनि तपाईँहरूले आफ्नो घर जाम बसाइसकेको अवस्था छ र फेरि उता पनि नागरिकता चाहिने भनेर दोहोरो नागरिकताको कुरा गर्नुभयो।
नै, दोहोरो नागरिकता भन्नाको मतलब पनि हामीले अब भारत देशभित्र फर्कने, अब जस्तै हजुरको अब स्वदेश आफ्नो देशमा उनीहरू नेपाल फर्कन चाहन्छन्, भारतमा बस्न अब नोकरी गरेपछि उनीहरूको आफ्नो पढाइ खत्तम भएपछि या विभिन्न तहबाट उनीहरू धन्दामा आएका मान्छेहरू आफ्नो देशमा फर्कन चाहन्छन्, उनीहरूका पासमा नागरिकता छैनन्। ती मान्छेहरूलाई आसान तरिकाबाट नागरिकता नेपाल सरकारले दिने व्यवस्था गर्नुपर्छ।
जस्तो अहिले उहाँले नागरिकताको कुरो गर्नुभयो, अब यहाँ बसेर लामो समयदेखि यहाँ बसेर बिजनेस, व्यवसाय, रोजगारी, नोकरी गरेर यही घरजाम बनाएर बसिसके पछाडि अनि फेरि बुढेसकालमा युवा अवस्थामा चाहिँ युवा आफ्नो जुन शक्ति हुन्छ यहाँ खर्चेर अनि वृद्धकालमा चाहिँ फेरि नेपालमा गएर हामीलाई त्यहीँको नागरिकता बनाउनु पर्छ, हामी त्यहीँको नागरिक भएर सेवा गर्ने पाऊँ भनेर भन्नु देशको हक हितको लागि कति राम्रो हुन्छ यो?
एकदमै एउटा नेपाली नागरिकले आफ्नो नागरिकता माग्नु जायज कुरो र जायज माग हो। त्यसको लागि हेर्नुहोस्, नेपालको कानुन बमोजिम सबै प्रक्रिया पुर्याएर गर्नु व्यवस्था गर्नमा सबै व्यवस्थाहरू छ। त्यहाँ गाउँको जुन गाविस सचिव, उसको आफन्त, दाई भाइ, इष्टमित्रमा त कोही न कोही छ, सिफारिस बनाएर बनाउने व्यवस्था पनि छ। म स्वयं अर्घाखाँची निवासी भएकोले मैले एकजना आसाममा बसेको साथीलाई म आफै नाता प्रमाणित गरेर एउटा हाम्रो काका पर्नुहुन्थ्यो, 40 वर्ष नेपाल बसेको मान्छेलाई म नागरिकता बनाइदिएर आएँ। पक्कै पनि इच्छा, जहाँ इच्छा शक्ति हुन्छ म नेपाली नागरिकता पाउँछु भन्ने मान्छेहरूलाई सहज रूपमा त्यहाँको वास्तविकता कुरो बुझेर त्यसलाई सहयोग गरिदिनुपर्छ भन्ने हाम्रो माग हो र दिनु पनि पर्छ। तर त्यसलाई अलिकति नागरिकता दिने क्रममा नागरिकता जस्तो चिजहरूलाई दुरुपयोग नहोस्, वास्तविक दिनुपर्ने मान्छेलाई सहज वातावरण दिलाउनुपर्छ।
जस्तो यहाँले नागरिकताको लागि जुन सहज वातावरण बनाएर दिनुपर्छ राज्यले भनिरहेको बेलामा फेरि एक थरी अहिले जस्तो नेपालमै मधेसी समुदायहरू चाहिँ नागरिकता सहज तरिकाले त्यहीँ बसोबास गर्नलाई पनि सहज तरिकाले प्राप्त भइरहेको छैन, जो त्यहीँ बसिरहेका छन्, अनि त्यस्तोको विरोध आउँदैन, त्यस्तोलाई अप्ठ्यारो पर्दैन, किनभने त्यहाँ बसिरहेकोलाई चाहिँ हामीले अनेकौँ शङ्का उपशङ्का गरेर हामीले हेरिरहेको हुन्छौँ। र यहाँ 40 वर्ष 50 वर्ष यहाँ बसेर 40-50 वर्ष बसेर यहाँबाट अनि फेरि फर्किसके पछाडि फेरि रोजगारी सकिसके पछाडि फेरि नेपालमा चाहिँ हामीलाई त्यो नागरिकता चाहिन्छ भनेर भन्नु कतिको ठिक हुन्छ राजनीतिक हिसाबले पनि?
होइन, जब 40 वर्ष पहिला बसे उसको बुवा, उसको बाजे, उसको हजुरबुवा, त्यसका जुन छ नि पुस्तौली हिसाबले वंशको नाताले पाउने चिजले उसले पुस्तौली हिसाबले पाउनु पर्ने चिजमा ऊ केही कारण व्यवसाय रूपले अध्ययनको दृष्टिले जागिरको विषयले बसेको छ भने त डेफिनेटली पाउनुपर्छ। तर यहाँ बसेर इन्डियन नागरिकले त्यहाँ गएर खोज्नु जायज कुरो होइन। त्यो 3 पुस्तादेखि बसिरहेको, 4 पुस्तादेखि बसिरहेको मान्छे त्यो डकुमेन्ट भेटिन्छ, त्यस आधारमा दिनु कुरो नजायज होइन।
जस्तो म यहाँसँग कुरा गर्न चाहन्छु र अब अहिलेको प्रधानमन्त्री जुन केपी शर्मा ओली यति बेला दिल्लीमा आउनु भएको छ, यहाँहरूले चाहिँ उहाँसँग चाहिँ आशा चाहिँ के राख्नु भएको छ?
अब जो भारत नेपालको सम्बन्ध हो त्यो अझ राम्रो सुदृढीकरण होला, अब राष्ट्रहितमा काम होला भन्ने हामी आशा राख्दछौँ।
भनेपछि अहिले जस्तो सहमति र सम्झौता त भइसक्यो, बाहिर पनि आइसकेको अवस्था छ, अनि यहाँहरूलाई त्यो सहमति सम्झौता जुन जुन प्रकारको भएछ त्यो के थाहा पाउनु भएको छ कि छैन? थाहा पाउनु भएको छ भने त्यसमा कति यहाँहरूलाई चित्त बुझेको छ त?
थाहा पाएको छैन, मैले थाहा पाएको छैन, सबै अध्ययन गर्नु पनि पाएको छैन। त्यो अब अध्ययन गरेपछि मात्र त्यसको एउटा निचोड निक्लन सक्ला। अहिले मैले त्यो केही
जस्तो यहाँले थाहा पाउनु भएको छ कि छैन यो जुन नेपालको प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीचमा सहमति सम्झौता भएको छ, त्यो कुरो बारेको यहाँलाई कति जानकारी छ र त्यसमा यहाँको कति चित्त बुझाइ छ?
होइन, जुन जुन कुराहरू जस्तै हाइड्रोका कुराहरू छन्, जल दिने कुराहरू छन्, विभिन्न जुन इस्युहरूमा छन्, डेफिनेटली जो पुनर्निर्माणका कुराहरू छन् त्यसलाई व्यवहारिक रूपमा लागू हुने हो भने सन्धि सम्झौताहरू त पटक पटक हुने गर्छन्, त्यसलाई प्र्याक्टिकली रूपमा राष्ट्रको हितमा लागू हुने हो भने राम्रै कुरा छन्। तर के भन्दा नाराको रूपमा दिएर एउटा के भन्दा चाहिँ ललिपा देखाउने कुरो मात्रै हो भने त भन्नु कि छैन। त्यसलाई प्र्याक्टिकली नेपालको हितमा, नेपाली जनताको हितमा, भारतमा रहेको व्यापारीहरूको हितमा, दुई देशको सम्बन्धको रूपमा प्र्याक्टिकली कार्यान्वयन हुने हो भने राम्रो पक्ष छ।
जस्तो यस्ता सहमति र सम्झौताहरू त पहिला पनि भएको हुन्छ, तर कार्यान्वयन पक्ष पहल नै नभएको कारणले पनि त्यो अल्पत्र छ र त्यही एउटा सहमति सम्झौता आज लामो समयदेखि हामी भइरहेको छ, कार्यान्वयन हुन सकिरहेको छैन र यति बेला हुन्छ भन्ने यहाँलाई कतिको विश्वास छ?
म सम्माननीय कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा यही एम्बेसीबाट ज्ञापन दिँदैदेखि लिएर आज वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि ज्ञापन दिँदै गएका छौँ। हामीले दिएका ज्ञापन भनेका कुराहरू प्र्याक्टिकली त म्याक्सिमम कमै मात्रामा भएको छ। तसर्थ आशा राखौँ, हामी श्री पशुपतिनाथसँग प्रार्थना गरौँ, राम्रो होस् मुलुकको लागि, प्र्याक्टिकल होस्, भूकम्प पीडितहरूले राहत पाउन्, जसले जुन प्याकेजमा सोचिएको छ त्यो पुनर्निर्माणको काम होस्, बिजुलीको सङ्कट दूर होस्, व्यापार सम्बन्ध सहज होस्, यो हामी आशा राख्छौँ। तर बाबुरामदेखि लिएर विभिन्न जुन जुन पूर्व प्रधानमन्त्रीले गरे, जुन भाषणमा सम्झौतामा मिडियामा आए, तर त्यो प्र्याक्टिकली कति भएको छ नेपाली जनताको सामने छर्लङ्ग छ। तर यी कुराहरूलाई, मिडियामा आएका कुराहरूलाई, कागजमा बनिएका कुराहरूलाई जबसम्म प्र्याक्टिकली आउँदैन हामी विश्वास गर्न सक्दैनौँ।
जस्तो एउटा कुरो नि, यति बेला भारत सरकारले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजकीय सम्मान गरेको छ, राजकीय भ्रमण भनेर, जस्तो राष्ट्रपति भवनकै राजभवनमा पनि बास बस्ने व्यवस्था मिलाएको छ। विगतका पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई पछि उहाँ नै त्यो भाग्यमानी पर्नुभएछ। यसलाई चाहिँ यहाँहरूले कसरी लिनुभएको छ?
हामी स्वागत गर्छौँ त्यसको, भारत सरकारलाई पनि स्वागत गर्छौँ। अब एउटा पहिला का जस्तो अब नेपालमा गणतन्त्र भएको छ, अब गणतन्त्र आएको छ, नेपाली जनताहरू खुल्ला बोल्न पाएका छन्। पहिला अब त्यो हिसाब किताबले अब पहिलाको नेपाल रहेन, परिवर्तन भएको छ। त्यो हिसाबले अब नेपालका प्रधानमन्त्री राष्ट्रपतिहरूलाई भारतले अन्य देशका राष्ट्रपति प्रधानमन्त्रीहरूलाई जो स्वागत गर्छन् त्यही अनुसारको स्वागत नेपालका प्रधानमन्त्री राष्ट्रपतिहरूले अरू मन्त्रीहरूले पनि पाउनुपर्छ।
जस्तो नेपालको सरकार प्रमुख प्रधानमन्त्रीले त्यो सम्मान, राजकीय सम्मान पाइरहेकै बेला यतातिर फेरि नेपाली जनतालाई भने चाहिँ निकै सकस पनि दिएको छ, त्यसलाई चाहिँ कसरी यहाँले लिनुहुन्छ?
त्यसको समाधान अब दुईटै देशका प्रधानमन्त्रीहरू मिलेर छलफल गरेर कस्ता किसिमको समस्याको समाधान निकाल्न सकिन्छ त्यो उहाँहरूले अब निर्णय गर्ने चिज हो र यसको हुनुपर्छ, चाँडै तत्कालै जो हो यसको समस्याको समाधान हुनुपर्छ के आशावादी छौँ हामीहरू।
जस्तो अहिले नेपालको नाकामा जुन नाकाबन्दी लामो करिब 5 महिनाको नाकाबन्दी भयो र नेपाली जनताहरूले लामै सकस भोग्नु पर्यो, त्यो सकस भोग्नमा नेपाल सरकारको कति र भारत सरकारको कति दोष देख्नुहुन्छ?
होइन, यस विषयमा हामी यहाँको विदेश मन्त्री, साउथ ब्लक र प्रधानमन्त्री सहित विभिन्न भारतका नेपाल विज्ञहरूलाई नेपाल भारतको युगौं युगको यो सम्बन्धलाई, युगौं युगको यो व्यवसायलाई, नङ र मासुको सम्बन्धलाई, रोटी र बेटीको सम्बन्धलाई यसरी यो गर्नु राम्रो भएको छैन। यसलाई सुधार्नुपर्छ। यो नेपाली जनताको ठिक छ, कुन कुनै इस्युमा हो तपाईँहरूले प्रत्यक्ष कुराहरू, खुलेर कुराहरू, तर नेपाली जनतालाई दुःख दिन पाउँदैन, भारतीय व्यवसायीहरूलाई दुःख दिन पाउँदैन, यहाँ बसेका मजदुरहरूले दुःख पाउनु हुँदैन, बोर्डरमा नेपाली जनताले चाहिँ ग्यास र तेल नपाएर शास्ति हुनु हुँदैन भन्ने आवाजको साथ हामी पटक पटक प्रेस रिलिज, ज्ञापन, भारतीय दूतावासमा गएर चाहिँ रञ्जित रोयदेखि लिएर यहाँको दीपकुमारदेखि लिएर पटक पटक हाम्रो पहल रह्यो, प्रयास रह्यो, त्यो प्रयास निरन्तर रह्यो र हामी अहिले पनि जसरी चाहिँ दुई देशको सम्बन्धलाई एउटा जुन सङ्केत, शुभ सङ्केत जसरी नेपालको प्रधानमन्त्रीलाई सम्मानजनक ढङ्गले देखिएको छ, यो सकारात्मक सन्देश हो। यही ढङ्गले जुन ढङ्गले अहिले राष्ट्रपति भवनमा सम्मानजनक ढङ्गले नेपाललाई सम्मानको वातावरण बनाउँदै अगाडि गएको छ, त्यही सम्मान व्यवहारमा आओस्, दुई देशको सम्बन्ध मधुरो होस्। यसमा प्र्याक्टिकली भन्ने हो भने केही पार्ट्स अब इन्डियाको साइडबाट पनि डिटेलमा नबुझिकन केही मान्छेहरूको कुराहरूमा भर पर्नु, नेपालको पनि केही मान्छेहरूले श्री बाघ शब्द जालमा मात्रै धेरै कटुता गर्नु र इन्डियाका पनि केही दुई तिनजना, नेपालका दुई तिनजना, नेपालका इन्डियाका दुई तिनजनाको टसरले नेपाली जनता र भारतमा रहेका नेपालीहरू, भारतीय जनताले दुःख पाएका हुन्। यसलाई दुवै देशका प्रमुखहरूले, अहिले राष्ट्र प्रमुख अथवा चाहिँ कार्यकारी प्रमुखहरू जसरी आउनुभएको छ, उहाँहरूले बुझेर यसलाई चाहिँ सोल्युसनको बाटो भविष्यमा यस्तो घटना नघटोस् भन्ने कुरो यसलाई लेसनको रूपमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
जस्तो अहिले यहाँले यो कुरो गरिरहेको अवस्थामा हामी के भन्न चाहन्छौँ भने, जस्तो अहिले नेपालमा मधेसको मुद्दालाई लिएर एउटा मधेस आन्दोलन पनि भएको छ, त्यो मधेसमा भएको आन्दोलनलाई चाहिँ यहाँ बसोबास गर्ने प्रवासी नेपालका कम्तीमा 60 लाख जनताहरूले चाहिँ कसरी लिएको छ?
60 लाख जुन मधेसको आन्दोलनको कुरो गर्नुभयो तपाईँले,
मधेसको आन्दोलनलाई अहिले यहाँ जस्तो इन्डियामा भारतमा त 60 लाखभन्दा बढी नेपालीहरू बसेको छन् प्रवासमा, उहाँहरूले चाहिँ यो मधेस आन्दोलनलाई कसरी लिएको छ? त्यो आफ्नो देशभित्रको एउटा अलिकति थिचिएको मिचिएको जनताको आवाजको रूपमा लिनुभएछ या भने अन्य कसरी लिनुभएछ?
होइन, मधेसी पनि नेपाली जनता हुन्। मधेसी जनताहरूलाई धोती भनेर हेपिनु, उनीहरूका कुनै राइटहरूलाई पेलिनु, दबावमा डाल्नु त्यो राम्रो पक्ष होइन। मधेसी पनि नेपाली जनता हुन् भनेर नेपाली जनताको रूपमा, स्ट्राटेजीको रूपमा सम्मानजनक पाउने उनीहरूको राइट हो। तर एउटा चाहिँ जुन लोजिकै नभएका कुराहरूलाई लिएर देशलाई विखण्डनतिर लैजाने, देशलाई चाहिँ देशको चाहिँ पद्धति, सिस्टम, विधिलाई नमानेर चाहिँ नाकाबन्दी गर्ने, नेपाली जनतालाई शास्ति दिने जस्ता यी कुराहरू एकदमै दण्ड घृणीय कार्य हुन्। तर मधेसी जनताका जायज दलित, जनजाति, समावेशी विविध कुराहरू जुन जसले अहिले संविधान संशोधन मार्फत सम्बोधन भए, सम्बोधन गर्न पर्ने कुराहरू थिए, जो छुटेका रहेछन्, त्यसलाई सायद पहिल्यै सम्बोधन गरेको भए यो अवस्था आउँदैन थियो होला। ती कुराहरू जायज हुन्। तर मधेसी आन्दोलनको नाममा मागी खानी भाँडो बनाउँदै नेपाली जनतालाई त्रासित गर्ने, नेपाली जनतालाई दुःख दिने, देशलाई विखण्डनतिर लैजाने यो विकृति पनि गलत हो।
जस्तो यहाँले चाहिँ कसरी बुझ्नुहुन्छ मधेस आन्दोलनलाई? किनभने मधेसमा अहिले पनि थिचिएका मिचिएकाहरू छन्, पीडितहरू पनि छन्। त्यस्ता सबै थिचिएका मिचिएकाहरू बसेर एउटा जुन यति लामो सङ्घर्ष गरिरहेका छन् र अहिले पनि नेपाल सरकारले सुनेको अवस्था छैन पूर्ण रूपमा, यहाँले चाहिँ कसरी लिनुहुन्छ त्यो आन्दोलनलाई?
उहाँहरूका जायज मागहरूलाई अब वो सरकारले लिनुपर्छ। अब त्यो कस्ता किसिमले अब संविधान संशोधन गरेर हुन्छ कि या राजनीतिक सहमतिमा हुन्छ कि, अब त्यस्ता किसिमका समस्याहरू चाँडै नै एउटा समस्या समाधान हुनुपर्छ। उनीहरूका जायज मागहरूको लागि हामीले पनि एउटा के हो भन्नुहुन्छ भनेदेखि अब ठिक हो, अब उहाँहरूले अब जस्तै केही कुराहरू पहाडका मान्छेहरूले अब मधेसका मान्छेहरूलाई धोती भन्ने शब्द यहाँ निकालिसक्नुभयो साथीले, कि के हो भन्नुहुन्छ भने त्यो एउटा घृण भावना हुनु हुँदैन। त्यो एउटा नेपालको नागरिक हो, हामी एउटा मात्रै नेपाली नागरिक हो भन्ने एउटा हुनुपर्छ। चाहे मधेसमा बसोस् चाहे पहाडमा बसोस्, अपमानित नेपाली जनतालाई कहीँ पनि गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन।
जस्तो यो मुद्दालाई तपाईँहरूले आफ्नो ज्ञापन पत्रमा राख्नु भएको छ कि छैन? नेपालमा मधेस आन्दोलन जुन चलिरहेको छ त्यो मधेस आन्दोलनको जायज मागहरू सम्बोधन गरियोस् भनेर नेपाल सरकारलाई तपाईँहरूले यो ज्ञापन पत्रमा राख्नु भएको छ कि छैन?
ठाउँ ठाउँमा हामीहरूको जस्तै अब दिल्ली भयो नै अहिले त्यस्तो हामीले
होइन, अहिले बुझाउने ज्ञापन पत्रमा छ कि छैन? तपाईँहरूको ज्ञापन पत्रमा छ?
होइन, यसो हो, हाम्रो पटक पटक म माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग र राष्ट्रका अन्य पार्टीका दलका नेताहरूसँग म पटक पटक राख्ने गरेको छु। हामी हिमाली, पहाडी, तराई, पूर्वबेची, महाकाली सबै नेपाली एक हौँ, नेपाल एक हो। हामी एकता र सहमति सहकार्यबाट जानुपर्छ भन्ने हाम्रो जहिले पनि मान्यता हो। मधेसीको पनि उच्च सम्मान हुनुपर्छ, हिमालीको पनि हुनुपर्छ, पहाडीको पनि हुनुपर्छ। विभिन्न जात नेपाल 36 जात, 16 14 वर्ण 36 जातको फुलबारी हो, सबै साझा रूपमा जानुपर्छ, कसैलाई भेदभाव हुनु हुँदैन। तर एउटालाई एउटाको अधिकारको नाममा अर्कालाई कुण्ठित गर्न पाइँदैन। सबैले सम्मानजनक ढङ्गले जानुपर्छ। मधेसका जायज कुराहरूलाई सम्बोधन गर्ने कुरामा हाम्रो दुई मतै छैन, गर्नु पनि पर्छ। तर मधेसीको आफ्ना माग उठाउने क्रममा अरूलाई दबाउने, अरूलाई शास्ति दिने र राष्ट्रको हितमा नै ख्याल नराखी, हेक्का नराखी विभिन्न किसिमका घृणित खालका आन्दोलनहरू गर्दै सानो सुतेको बच्चालाई मार्ने, मान्छेलाई सप्लाई नै रोकेर घाँस बाँस कपासको मिनिमम एउटा नागरिक एउटा मानव अधिकारको कुराहरूलाई पनि रोकेर गर्ने यस्ता आन्दोलनको पनि अर्थ छैन र एकदमै उनीहरूलाई भित्ता बनाउने पनि अर्थ छैन। असर्थ हामी यही चाहन्छौँ, दुई देशको सम्बन्ध राम्रो होस्, नेपालीहरू एक हुन्, पहाड हिमाल तराई सब एक भएर नेपालको उन्नतिको बाटोमा जाने बेला आएको छ। अब लडाइँ झगडा झन्डा आन्दोलन सब छोडेर नेपाललाई प्रगतिको बाटोमा लैजाने बेलामा अब संविधान जारी भइसकेको छ। संविधान निरन्तर परिवर्तनशील दस्तावेज हो, समय समयमा आवश्यकता अनुसार यसलाई चेन्ज गर्न सकिन्छ। तर त्यसैलाई नै इगोको रूपमा लिएर देशलाई ठप्प पार्ने, देशको प्रगतिमा बाधक गर्ने कुनै तत्त्व, कुनै जात, कुनै वर्ग, हिमाल पहाड तराई कसैको अधिकारै छैन। अब नेपाली जनता जागिसकेका छन्। अब प्रवासमा बसेका 60 लाख मान्छेहरूले कुनै चिज नपाएर पनि नेपालको हितको लागि 2007 सालदेखि 62-63 आन्दोलनसम्म पुरा रात दिन खटेर आन्दोलन गरेका छन्। उनको चाहना नेपाल समुन्नतितिर जाओस्, प्रगतितिर जाओस्, नेपाल बलियो होस्, विदेशीहरूले पनि नेपालको बारेमा सोच्न सकुन्, उन्नतितिर जाओस्। यही चाहनालाई सबै नेपाली, सबै दल, राष्ट्र प्रमुख प्रधानमन्त्रीले सोच्नुपर्छ भन्ने हाम्रो माग हो।
जस्तो अहिले उहाँले भन्नुभयो यति बेला प्रवासमा बस्ने सबै नेपालीहरूले नेपाल बलियो होस्, नेपालको विकास होस्, नेपालको समृद्धि होस् भनेर चाहना राखिरहेको बेलामा नेपालले चाहिँ प्रवासी नेपालमा नेपालीहरू जुन प्रवासमा बसेर रोजगार गरिरहेका, व्यापार व्यवसाय गरिरहेका नेपालीहरूको लागि चाहिँ कस्तो प्रकारको सोच राखेको छ र राख्नुपर्छ जस्तो लाग्छ?
अब के हो भन्नुहुन्छ भनेदेखि भारतमा अब विभिन्न व्यवसाय गर्ने, अब नोकरी गर्ने मान्छेहरू थुप्रै छन्। उनीहरूलाई सजिलो तबाट अब यो हो कि अब हजुरको सीमाबाट सामानहरू आउन जाँदाखेरि अब त्यस्ता किसिमको गलत तरिकाबाट मतलब आदान प्रदान नहोस्, एउटा नियम कानुनको तहत जो हो सामानहरू अब आदान प्रदान हुनुपर्छ र सबै सुविधाहरू भारतमा बस्ने नेपाली जनताले पनि पाउनुपर्छ। नेपाल सरकारसँग हामी आशा गर्दछौँ।
हस्त धन्यवाद छ तपाईँलाई। तपाईँलाई पनि धन्यवाद।
धन्यवाद सर। हजुरले पनि हामीले हाम्रो आवाजलाई एबी न्युज टेलिभिजन मार्फत नेपाली जनताबीच र विभिन्न मिडिया मार्फत जुन अवसर दिनुभयो तपाईँलाई विशेष धन्यवाद। Thank you.
दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो अखिल भारत प्रवासी नेपाली संघका केन्द्रीय उपाध्यक्ष एसबी पौडेल र नेपाली जनसम्पर्क समिति केन्द्रीय अध्यक्ष बालकृष्ण पाण्डे। उहाँहरूले जुन भारतमा बसेर प्रवासी जीवन बिताइरहनु भएको छ र यहाँ बसेर आफू आफ्नो रोजगारमा व्यापार व्यवसाय गरेर बसिरहनु भएको छ, त्यससँग जोडेका पीडाहरूको बारेमा बताउनु भयो र नेपाल सरकारले कम्तीमा प्रवासमा बसेर रोजगारी गरिरहेका, प्रवासमा रहेका नेपालीहरूको लागि पनि सोच्नुपर्ने बेला आइसकेको भनेर बताइसकेका छन्। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।